दार्जिलिङको राजनीतिमा कुनै पनि राजनीतिक कार्यक्रम ठेकेदारको अथवा कुनै व्यक्ति विशेषको गोजीको पैसा बिना सफल हुन्थेन, होइन? दार्जिलिङ भित्रको कुरा गर्दैछु। तर आज यति ठुलो कार्यक्रम तपाईँहरू आफैले 10-10 रुपियाँ होइन, अथवा त्योभन्दा जसले आफ्नो खुसीले कति हालिदिनु भएको छ त्यो पनि थाहा छैन, तपाईँहरूले यो 10-10 रुपियाँको के अरे योगदान दिएर यो कार्यक्रमलाई भव्य बनाउने, यो हाम्रो नौलो सङ्घर्षको घोषणालाई भव्य बनाउने हाँसी हाँसी गरेको सङ्घर्ष आन्दोलनको यो सुरुवातमा तपाईँहरूले यति जोस जाँगर चलाउनु भयो नि, अब हाम्रो दार्जिलिङको राजनीतिक, दार्जिलिङको राजनीति भित्रको जुन चाहिँ दुई चारवटा कुप्रथा छ त्यसलाई चाहिँ तपाईँ हामीले मजाले पखाल्नु सक्ने रहेछौँ। अब हाम्रो राजनीतिक सङ्घर्ष दुई चार व्यक्तिहरूको गोजीको पैसाले हुँदैन भन्ने चाहिँ तपाईँहरूले प्रमाणित गरिदिनु भयो। सबैजनालाई यसको निम्ति बधाई छ अनि सलाम छ। हौ, यस्तै प्रकारको सहभागिता, यस्तै प्रकारको इन्क्लुजिभ, यस्तै प्रकारको समर्पित राजनीतिक सङ्घर्षको मैले अपेक्षा राखेको थिएँ, त्यो तपाईँहरूले पुरा गरिदिनु भयो। म अत्यन्तै खुसी छु अनि तपाईँहरूलाई बधाई दिन चाहन्छु, तपाईँको सहभागिताको सराहना गर्न चाहन्छु म। अत्याधिक तपाईँहरूले चासो देखाउनु भयो अनि त्यो चासो देखाएको तपाईँहरूले हिजो अस्ति विश्वकपको फुटबलमा अर्जेन्टिनाप्रति देखाएको चासो होइन, त्यो अर्जेन्टिनाप्रति देखाएको चासो, त्यो कुनै आफ्नो टिमप्रति देखाएको चासो क्षणिक थियो। यो तपाईँहरूले भोलि त्यो चाहिँ मनोरञ्जनको एउटा माध्यम थियो, तर यो मनोरञ्जनको माध्यम होइन। यसमा तपाईँ हामी गम्भीर छौँ अनि त्यही गम्भीरतापूर्वक तपाईँहरूको सहभागिता देखे अत्यन्तै खुसी भयो, मन प्रफुल्लित भयो। सम्भव रहेछ अहिले पनि हामी सक्ने रहेछौँ सङ्घर्ष गर्न आफ्नै बलबुतामा। कुनै पनि व्यक्ति विशेषको, नेता विशेषको, ठेकेदार विशेषको पैसा एकै रुपियाँ पनि नखर्चिकन आफ्नो गोजीको पैसाले हामी राजनीतिक सङ्घर्ष गर्न सक्छौँ। हामी एउटा अनुशासित सङ्घर्ष सुरु गर्न सक्छौँ, आन्दोलन सुरु गर्न सक्छौँ, होइन? हँसिलो आन्दोलन भन्दैछु त मैले, गर्न सक्छौँ। मैले होइन, तपाईँहरूको सहभागिताले प्रमाणित गर्यो। हामीले जुन चाहिँ पुरानो स्थापित राजनीतिक संस्कार थिए नि, परम्परा थिए नि, दुई चार व्यक्तिहरूले इन्भेस्ट गरेको मिटिङमा जाने, दुई चार व्यक्तिहरूले गोजीबाट यत्रो थाक पैसा निकालेर भाडा तिरेर मासु भात दिएर गरेको मिटिङ, सङ्घर्ष जेसुकै भन्नुहोस्, त्योभन्दा माथि उठ्न सक्ने क्षमता हामीसँग रहेछ। त्योभन्दा माथि उठ्नुभयो तपाईँहरू, बधाई छ फेरि एकपल्ट तपाईँहरूलाई। हौ, यो समर्पण भाव मैले खोज्दै थिएँ, मलाई थाहा थियो छ यो समर्पण भाव, मैले भेटेँ, मैले देखेँ, मैले महसुस गरेँ यो समर्पण भाव। तपाईँहरूले कति तत्परता देखाउनु भयो मुद्दाप्रति, तपाईँहरूले कति तत्परता देखाउनु भयो यो सहभागितामा। त्यो तत्परताले प्रमाणित गर्छ जनता अझै थाकेको छैन। दुई चार व्यक्तिहरूले समर्पण गरेका हुन् हाम्रो मुद्दालाई, तर हामीले गरेका छैनौँ। धेर जसो जनसाधारणले, सर्वसाधारणले मुद्दा जिउँदो राख्ने क्षमता राख्छ अनि त्यो प्रमाणित गरिदिनु भयो तपाईँहरूले यो दुई दिनभित्रको आर्थिक सहभागितामा। तपाईँहरूको प्रशंसा गर्ने कुनै शब्द छैन मसँग। तपाईँहरूलाई एउटा कुरो भन्न चाहन्छु, मैले यो सहभागिता ठुलो हुनुपर्छ भन्ने अपेक्षा राख्दा राख्दै पनि त्यो मेरो अपेक्षा भन्दा अझै ठुलो अभूतपूर्व सहभागिता तपाईँहरूको पक्षबाट देख्न पाएँ। यो सुखद छ, यो लक्षण हो, तपाईँ हाम्रो एकबद्धताको लक्षण हो, तपाईँ हाम्रो सङ्घर्षभित्र लुकेको भुप्रोको लक्षण हो। अझै भुप्रो छ, त्यो भुप्रो चाहिँ डढेलो लाउने भुप्रो होइन, उज्यालो दिने भुप्रो। पहिला पहिला भुप्रो थियो, त्यो भुप्रोले हामीले खाना बनाएर पकाएर खायौँ न, घाँस बनायौँ न, पकायौँ न, त्यो भुप्रोले हामीले घर उज्यालो बनायौँ न, त्यो भुप्रोले हामीले गाउँ जलायौँ, डढेलो लगायौँ। अब यो भुप्रोलाई त्यसरी दुरुपयोग गर्नु हुँदैन। भुप्रो अझै बाँकी छ, यो भुप्रोले चाहिँ अब उज्यालो बनाउनु पर्छ, यो भुप्रोले खाना पकाउनु पर्छ, सबैलाई बाँड्नु पर्छ, होइन? यो भुप्रोको दुरुपयोग हुनु हुँदैन। भुप्रो भनेको त डढेलोमा पनि परिणत हुन सक्छ यदि हामीले जानेनौँ भने। तर यो भुप्रोलाई हामी डढेलोमा परिणत गर्ने छैनौँ। आफ्नै गाउँ घर जल्ने, आफ्नै पहाड तराई डुवर्स डढ्ने, आफ्नै मान्छे जलाउने भुप्रोमा, आगोमा परिणत गर्न हुँदैन यो भुप्रोलाई। यो भुप्रोलाई बचाएर जोगाएर खाना पकाउने, कुँडो पकाउने, आफ्नो दिनचर्यालाई सजिलो बनाउने, आफ्नो घरलाई उज्यालो बनाउने आगोमा परिणत गर्नुपर्छ। भुप्रो अझै छ। यो मैले होइन, तपाईँहरूको सहभागिताले प्रमाणित गरेको छ। बौद्धिक सहभागिता, बौद्धिक सहभागितामा पनि मान्छेहरू कम छैनन्। मैले दुई चार बौद्धिक व्यक्तिहरूसँग चर्चा गर्दैछु, होइन, दुई चार व्यक्तिहरूसँग, बौद्धिक व्यक्तिहरूसँग चर्चा गर्दैछु। ती व्यक्तिहरूको अध्ययन, ती व्यक्तिहरूको बौद्धिक सहभागिताको अति खाँचो छ यो सङ्घर्षलाई। अनि म त्यस्ता व्यक्तिहरूलाई कतै जान दिँदिनँ। म त्यस्ता व्यक्तिहरूलाई पुरानै शैलीमा खुम्च्याएर, दोक्चाएर, होइन, खाँदेर कोचारेर यो सङ्घर्षमा राख्दिनँ। उहाँहरूको बौद्धिकतालाई फस्ट्याउने, उहाँको बौद्धिकतालाई फुल्ने फल्ने, उहाँको बौद्धिकतालाई ठिक ठाउँमा प्रयोग गर्ने माहौल तयार गर्नेछौँ हामी। त्यो हामीलाई विश्वास छ। हामी गर्छौँ, गर्छौँ गर्छौँ। यो आर्थिक सहभागिताको सफलताले एउटा कुरा चाहिँ सुनिश्चित गरेको छ कि तपाईँ हामीमा जातिप्रतिको माया अकुत भरिएको छ, अकुत भरिएको छ। यो मायालाई मैले भने यो भुप्रोलाई हामीले दुरुपयोग नगरौँ। यो भुप्रोलाई प्रयोग गर्नुको निम्ति मूल तीनवटा तत्त्वहरू मैले यो नौलो सिद्धान्तमा, नौलो सङ्घर्षमा तयार गरेको छु। त्यो मूल तत्त्वहरू हुन्, ती मूल तत्त्वहरू हुन् यो भुप्रोलाई टुङ्गो लाउनुको निम्ति, भुप्रोको सदुपयोग गर्नको निम्ति है। यो तपाईँ हामीभित्र भएको जुन चाहिँ उन्मुक्तिको एउटा आगो छ, आकाङ्क्षाको आगो छ, त्यो आगोलाई सदुपयोग गर्ने, यो क्षमता, यो शक्ति, यो ऊर्जालाई सही दिशा लानको निम्ति तीनवटा मूल तत्त्वहरू यो सङ्घर्षमा मैले जोडेको छु। अध्ययन, अनुभव अनि अनुशासन। यो सदैव याद राख्नुपर्ने हुन्छ हामीले। डिके वाइबाज्यूले प्रश्न सोध्नुभयो, म उहाँको जवाब दिन्छु। विक्रमज्यू, मुद्दालाई समर्पण गर्नेहरू हुद्दा बोकेर झोला भर्दैछन्, त्यस्तो अवस्थामा उज्यालो भविष्यको निम्ति कसरी एकबद्ध बन्ने हुन् त? म पुरानो शैलीमा राजनीति गर्ने, हाम्रो समाजको राजनीतिमा भित्रिएको विकृतिहरूलाई आलोचना गरेर ठाडो प्रहार गरेर भन्दा पनि धेर चाहिँ आफूले, हामीले सकारात्मक भएर काम गरेर, हामीले दिशानिर्देश गरेर यस्तो गर्दा पनि हुन्छ त भनेर नौलो बाटो अनि नौलो मार्गहरू प्रशस्त बनाएर चाहिँ त्यो विकृतिहरूसँग, त्यो विकृतिहरूबाट चाहिँ समाजलाई बाहिर निकाल्नेछौँ। डिकेज्यू, पछिल्लो समयको अथवा स्थापित राजनीतिक संस्कारसँग सिङ जुदाउने समय पनि छैन, होइन? सफ्ट पावर प्रयोग गर्ने, सिङ नजोदाउने, तर हामीले राम्रो काम गरिसकेपछि जसरी पानीले बग्दै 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 आफूभन्दा हजार गुणा होइन ठोस ढुङ्गालाई कसरी छिन्न भिन्न खोप्दै खोप्दै सकिदिन्छ, डिकेजी हौ यसरी नै यो नौलो सङ्घर्षले पुरानो सङ्घर्षको घाउहरूलाई पखाल्दै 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 लानेछ। यो अहिलेको विकृत राजनीतिक संस्था, अहिलेको यो विकृत राजनीतिक प्रथा भनेको घाउहरू हो, पुरानो घाउहरू। यो पुरानो घाउहरूलाई अब यो नौलो सङ्घर्षको निरन्तर प्रवाहले ठिक गर्दै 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 लानुपर्ने हुन्छ। हामी पुरानो घाउलाई कोट्याउँदैनौँ, बिस्तारै निको गर्छौँ। यसमा म विश्वस्त छु, किनभने यो सुरुवाती दौरमा जुन प्रकारको चासो, कौतूहलता, उत्सुकता, तत्परता देखाउनु भएको छ सर्वसाधारणले, हामीले, तपाईँले, सबैले देखाएका छौँ, यो तत्परता मात्रै चाहिएको हाम्रो यो नौलो सङ्घर्षलाई सुरुवाती दौरमा। तपाईँहरूको तत्परता प्रशंसनीय छ, कुनै शब्द नै छैन तपाईँहरूको तत्परतालाई प्रशंसा गर्नको निम्ति। अनि जब आर्थिक सहभागिताको कुरा आउँछ, त्यो अर्थ भन्नु बित्तिकै पारदर्शिताको पनि कुरा आउँछ है। तपाईँहरूलाई हामी हरेक तपाईँहरूको योगदानको कदर गर्दै पारदर्शी होइन शैलीमा यो सबै अर्थहरूलाई प्रयोग गर्नेछौँ। अनि हाम्रो पारदर्शिता तपाईँले कसरी थाहा पाउने भन्ने कुरो हामीले समय समय अनुसार तपाईँहरूलाई अवगत गर्दै आउनेछौँ। कहाँ के भयो, कसो भयो, तपाईँहरूको आर्थिक सहभागिताको प्रयोग कता भयो, कति भयो, के भयो, त्यो सबै कुरो पारदर्शी तरिकाले हामी सार्वजनिक गर्नेछौँ। गर्ने ठाउँमा तपाईँहरूले यति तत्परता देखाइदिनु भयो, त्यसको जवाब हामीले, त्यसको प्रतिक्रिया पारदर्शी बनेर दिनुपर्छ, त्यो हामीलाई थाहा छ। अनि हामीले जति पारदर्शिता सिकेका छौँ, जति पारदर्शिता हुनुको अर्थ बुझ्दछौँ, त्यति पारदर्शी भएर तपाईँहरूलाई हामी साबित गरेर देखाउनेछौँ। जाति अनि माटोप्रति समर्पित, हाम्रो अधिकारमाथि समर्पित भावका समर्पित भावना बोक्ने व्यक्तिहरूसँग मिलेर जति गर्नु सक्छु म गर्छु। मेरो भावना यो हो। अहिलेसम्मको सङ्घर्षभन्दा छुट्टै नौलो प्रकारको दिशानिर्देश समाजलाई कसरी गर्न सक्छौँ भन्ने विषयमा चाहिँ धेर ध्यान केन्द्रित गर्नेछौँ है। त्यस कारणले गर्दा सम्पूर्ण जति पनि महानुभावहरू सर्वसाधारण यो नौलो सङ्घर्षको सुरुवाती जुन चाहिँ खुड्किलो छ त्यसमा तपाईँले सहभागिता जनाउनु हुँदैछ। यहाँहरूलाई म भन्छु कुनै पूर्वाग्रह बिना एकदम सफा डिटक्स भएको पोलिटिकल माइन्डसेट लिएर आउनु होला। हामी त टक्सिक भइसकेका छौँ नि त, मैले भन्दैछु त। पल्लो घरे साइला पल्लो घरे माइला, लडाइँ खेलेको खेलेकै, एउटा फल्ना पार्टी, अर्को ढिम्का पार्टी, अर्को अर्कै पार्टी, दुश्मनै दुश्मन, आँखा यत्रो यत्रो फुल्लाएर हेर्नुपर्ने छिमेकीलाई, साथी दाजुभाइ सबै। यो चाहिँ हामी टक्सिक भयो। हाम्रो पोलिटिकल एटमोस्फियर, हाम्रो जुन चाहिँ राजनीतिक माहौल छ टक्सिक भएको छ। म भन्छु 86देखि यता नै त्योभन्दा अगाडि पनि थियो होला, तर धेर चाहिँ भयो। 86को आन्दोलनदेखि यता झन् दुश्मनी, काटाकाटको दुश्मनी एकदमै धेरै टक्सिक भएको छ। त्यो कुरालाई चाहिँ हामी डिटक्सिफिकेसन गर्नै पर्छ भन्ने हो है। यो नौलो सङ्घर्षले यो काम पनि गर्छ। त्यस कारणले हामीले आफ्नो भित्र भएको राजनीतिक पूर्वाग्रहहरू चाहिँ पहिला डिटक्स गर्नु पर्यो, अनि मात्रै हामी समाजलाई त्यो उदाहरण बनेर दिन सक्छौँ नि त। पछि 15 तारिक आउँदा तपाईँहरूले खदा लगाइदिन्छु फल्ना ढिम्कालाई भनेर कसैले पनि सोचेर नआउनु होला। खदार्पण र माल्यार्पण अलग राज्य पाएपछि जति लाउँदा पनि हुन्छ, आफूलाई लाउँदा पनि हुन्छ, जसोलाई लगाइदिँदा पनि हुन्छ। तर यो सङ्घर्षको क्रममा हामी कसैले पनि माल्यार्पण खदार्पण लाउने, प्रमुख अतिथि बनाउने, के गर्ने केही पनि हुने छैन। सब भुइँ मान्छे, हाम्रो मञ्च पनि हुने छैन। खदार्पण माल्यार्पणको गयो क्रम। यो खदार्पण माल्यार्पण भनेको व्यक्तिगत अनुष्ठानहरूतिर, कार्यक्रमतिर जति लाउँदा पनि हुन्छ, साहित्यिक कार्यक्रमतिर। तर अब राजनीतिक सङ्घर्षमा चाहिँ हामी त्यति बेलासम्म खदा लाउँदैनौँ जति बेलासम्म खदा लाउनु लायक हामी काम गर्दैनौँ। खदार्पण अनि माल्यार्पण चाहिँ नसोच्नु होला है। यो कार्य 15 तारिकदेखिको उताको सबै कार्यक्रममा हाम्रो माल्यार्पण, खदार्पण, प्रमुख अतिथि होइन, सभा अध्यक्ष केही पनि हुने छैन। हाम्रो एकदमै इन्फर्मल, अनौपचारिक ढङ्गको छुट्टै नौलो शैलीको सभा होइन, के के हुन्छ, विरोध जे पनि हुन्छ, प्रोटेस्ट सबै नै नौलो शैलीको हुनेछ। अब पहिलो शैली त त्यही हो, 15 अगस्त कसैले पनि खदार्पण र माल्यार्पण सोचेर नआउनु होला। कसैलाई पनि परेन खदा। खदा लाउने काम, खदार्पण गर्नु लायकको काम, माल्यार्पण गर्नु लायकको काम तपाईँ हामी कसैले पनि अहिलेसम्म गरेका छैनौँ। खदा भनेको बहुत ठुलो सम्मान हो हाम्रो सांस्कृतिक हिसाबले पनि। माला भनेको त झन् कति ठुलो कुरा हो, सयपत्रीको माला झन् त्योभन्दा ठुलो कुरा हो होइन, फुलमाला। त्यस कारणले गर्दा हामीले त्यति सम्मान पाउनु लायकको काम तपाईँ हामीले अहिलेसम्म गरेका छैनौँ राजनीतिक सङ्घर्षको दृष्टिकोणमा भन्दा चाहिँ, हाम्रो राजनीतिक सङ्घर्षको पृष्ठभूमिलाई हेर्दा चाहिँ। त्यस कारणले गर्दा नो खदा नो माला, कसैले पनि यो चिज मनमा यो एउटा के भन्छ योजना बनाएर नआउनु होला, फल्नालाई लगाइदिन्छु, ढिम्कालाई लगाइदिन्छु, नो। खदा होइन, माला होइन, चर्चा, चिन्तन, यो सब चिज हुन्छ। म चाहिँ भन्छु अलग राज्य गोर्खाल्यान्ड हुने कुरा हो। अनि यो हुन्छ हुँदैन भन्ने कुरो संविधानले हुन्छ भन्छ, म पनि हुन्छ भन्छु नि त। अनि संविधानको आधारमा भनेको, बेफाकमा भनेको होइन मैले। संविधानले भन्छ अलग राज्य बनिन्छ, तर अब त्यो संविधानले अलग राज्य बनिन्छ भन्दैमा केन्द्र सरकारले चाहिँ बनाउनु पर्यो नि त। संविधानले आफैले त बनाउँदैन, केन्द्र सरकारले संविधानको प्रावधानलाई कार्यान्वयन गरेर होइन चाहिँ अलग राज्य बनाउँछ। संविधान आफैले चाहिँ अलग राज्य बनाउँदैन, उसले चाहिँ एउटा प्रावधान दिएको छ। काम गर्ने केन्द्र सरकार हो। केन्द्र सरकारलाई मनाउने, कन्भिन्स गर्ने होइन, उसको मन जित्ने, उसको कन्फिडेन्स गेन गर्ने काम चाहिँ तपाईँ हाम्रो सङ्घर्षको हो।
मतलब अन्त्यमा गएर गोर्खाल्यान्ड हुन्छ हुँदैन भन्ने कुरो संविधान भन्दा पनि, केन्द्र सरकार भन्दा पनि धेरै चाहिँ तपाईँ र हाम्रो सङ्घर्षले सुनिश्चित गर्ने कुरा हो। तपाईँले मलाई प्रश्न सोधेर मैले आज हुन्छ भन्दा हुन्छ भन्ने कुरा होइन, त्यो त टेक्निकल कुरा भयो, त्यो त कानुनी कुरा भयो। कानुनले त हुन्छै भन्छ नि, म पनि हुन्छै भन्छु नि, तर खास हुन्छ हुँदैन भन्ने निर्णय चाहिँ तपाईँ अनि मेरो सङ्घर्षले सुनिश्चित गर्छ। हजुर, तपाईँको प्रश्न र मेरो उत्तरले सुनिश्चित गर्दैन गोर्खाल्यान्ड हुन्छ कि हुँदैन भनेर। तपाईँ र मेरो प्रश्नले र उत्तरले होइन, तपाईँ र मेरो सङ्घर्षले, एकबद्धतामा गरिएको सङ्घर्षले तय गर्छ हुन्छ कि हुँदैन भन्ने कुरो। एउटा सही व्यक्तिलाई, इमान्दार व्यक्तिलाई जब भोक आउँछ, उसले अर्काको घरमा गएर चोरेर खाँदैन, लुटेर खाँदैन, जुठो खाँदैन, उसले मेहनत गरेर कमाएर आफूले किनेर आफ्नो घाँस खान्छ। सम्झिनुहोस्, अहिले हामीलाई विकासको भोक लागेको छ, आधारभूत संरचनाको भोक लागेको छ, बौद्धिक विकासको, शैक्षिक विकासको होइन, यो सब विकासहरूको भोक लागेको छ। अब अहिले हामी अर्काको भिख खाएर चाहिँ भोक टार्दैछौँ, तर हाम्रो घाँस पनि छ नि त यो देशमा त। त्यो घाँस खोज्नुपर्छ हामीले। स्वाभिमानको घाँसले चाहिँ यो के अरे सत्ताको भनौँ कि या विकासको भोक भनौँ, त्यो चाहिँ स्वाभिमानको घाँसले मेट्नुपर्छ क्या। हामीले चाहिँ अर्काले दिएको त्यो घाँसको, अर्काको भिखमा पाएको, अर्काको हातबाट भिखमा पाएको घाँसले चाहिँ पेट भर्ने हाम्रो आदत लाग्यो। भोक लाग्नु जायज कुरो, पैसाको लोभ लाग्नु जायज कुरो, जायज कुरो होइन त, जायज कुरो हो नि त। टेम्प्टेड हुनु जायज कुरो हो, पैसा देखेपछि, पैसाको जमाना छ। तर त्यो पैसा चाहिन्छ भन्ने त्यो आवश्यकता जुन हामी महसुस गर्छौँ नि सम्पत्तिको, त्यो कसरी आर्जन गर्ने? चोरेर गर्ने कि भिख मागेर गर्ने कि मेहनत गरेर गर्ने त्यो सम्पत्ति आर्जन गर्ने? त्यो त हाम्रो निर्णयले फरक पार्ने कुरो हो नि त, होइन त? अनि हामीले मेहनत गरेर हामी समृद्ध हुन्छु भनेको चाहिँ सङ्घर्ष गरेर गोर्खाल्यान्ड ल्याउँछु भनेको जस्तो हो क्या। तर होइन, यही लतर पतरको के अरे यो भिख जस्तो सत्तामा बसेर हामी गर्छु भनेको चाहिँ त्यो चाहिँ हो सर्टकट, त्यो स्वाभिमानको घाँस होइन। त्यसले न त पुरा अगाउँछ, न त त्यसमा कुनै सम्मानै लुकेको छ, केही छैन। यस्तै हो हाम्रो समाजले चाहिँ अर्काको भिख दिएको पैसाले पैसा बटुल्न सिक्यो, हाम्रो समाजले अर्काको जुठो खाएर भोक टार्न सिक्यो, मेहनत सिकेन, इमान्दारिता साथ मेहनत गरेर कमाउनु पनि सिकेन, पेट भर्नु पनि सिकेन। यो अहिलेको सत्ता पछाडि कुद्ने राजनीति त्यस्तै हो कि जस्तो मलाई लाग्छ। त यस्तो बौद्धिक आन्दोलन गर्ने तर्खरमा छु, जुन बौद्धिक आन्दोलनलाई चाहिँ केन्द्र सरकारले सम्मानको नजरले हेर्नु बाध्य होस्। हौ त्यस्तो आन्दोलन, जुन बौद्धिक आन्दोलनको कारणले गर्दा हामी दिल्ली आउँछु भन्नु नपरोस्, दिल्ली नै दार्जिलिङ आओस्, दिल्ली नै डुवर्स आओस्, दिल्ली नै तराई आओस्। हौ त्यस्तो आन्दोलनको पो परियोजना छ हामीसँग, त्यस्तो आन्दोलनको पो रणनीतिहरू ठिक पार्दैछौँ। सरोजजी धन्यवाद। फोन नम्बर दिनुहुन्छ? दिनुपर्छ, इनबक्स गर्नुहोस्। अहिले तपाईँको विचार लेख्नु भएको र मेरो विचार एकदमै मिलेको छ। मैले आफ्नो भडास पोख्न कति कमेन्ट्स गरेँ। 2007 देखि दार्जिलिङको राजनीति अतिसम्म गिरेर गयो। ओके, हुन्छ, हो, ठिकै हो, तपाईँ र मेरो विचार मिल्छ दास डम्बरजी। यो विचारलाई नै एउटा अझै ठुलो विचार, उच्च विचार बनाएर अगाडि बढ्नुपर्छ है। समर्थन छ, हामी साथमा छौँ। धन्यवाद क्षितिज भाइज्यू। अझै जाउँ, अझै जाउँ, अझै जाउँ। म आउनु चाहिँ टाढो पर्यो। सङ्घर्ष त्यही हो धनबहादुर मुखियाजी, सङ्घर्ष भनेको त्यही हो, टाढो पर्छ, खुट्टा दुख्छ, कुर्कुच्चा दुख्छ, थाक्छ, के के हुन्छ हुन्छ सङ्घर्षमा है, र पनि कोसिस गर्नुहोस्। हजुरको 15 तारिकको कार्यक्रममा नयाँ पार्टी निर्माण समितिका कसै महानुभावलाई निमन्त्रणा गर्नु बैंकको छ भएको छ कि छैन? माफ गर्नु होला भुल भए। गोविन्द प्रधानजी, मैले निमन्त्रणा कसलाई पनि गरेको छुइनँ। किन थाहा छ? 15 तारिकको कार्यक्रम मेरो घरको बिहे होइन, मेरो छोराको बिहे पनि होइन, मेरो खुदैको पनि बिहे होइन, न त मेरो छोरीको गुन्यु चोली हो, न त मेरो छोराको छेवर हो, न त मेरो नात पनातको भात खुवाइ हो। यो मेरो निजी परिवारको अनुष्ठान होइन, यो समग्र जातिको अनि क्षेत्रको मुद्दाको विषय हो। म आह्वान चाहिँ गर्नु सक्छु। त्यस कारणले गर्दा यो सभाको नाममै, यो कार्यक्रमको नाम नै मैले अल पब्लिक मिटिङ राखेको, सर्वसाधारण सभा। जसले सर्वसाधारण आफूलाई सोच्छन् होइन, मैले सर्वसाधारण नेताहरूलाई पनि बोलाएको होइन, लिडरलाई पनि बोलाएको होइन, मैले सर्वसाधारणलाई आह्वान गरेको हुँ। अब सर्वसाधारणहरू आउनुहुन्छ, मैले कसैलाई व्यक्तिगत निमन्त्रणा दिइनँ, किनभने यो मेरो घरको निजी के होइन, अनुष्ठान होइन, अनि मेरो सङ्गठनको पनि निजी अनुष्ठान होइन।
अनि कुनै आधिकारिक ठाउँहरूमा मैले पर्मिसन लिने ठाउँमा, आधिकारिक चिठी चपेटा गर्ने ठाउँमा हो सङ्गठनको के अरे कागज चलाउनु मजबुर भए, किन त्यो सङ्गठनै छैन अहिले त। त्यतिसम्म चाहिँ सङ्गठनलाई चलाए। तर यो मेरो सङ्गठनको अनि मेरो खुदको निजी कार्यक्रम होइन गोविन्दजी, त्यस कारणले गर्दा निमन्त्रणा चाहिँ दिइन आह्वान चाहिँ गरेको छु सबैलाई, अनि अपिल पनि गरेको छु। यति चाहिँ म ढाक खोलेर गर्न सक्छु पनि अनि गरेको पनि छु। धेरै धेरै धन्यवाद विक्रम सर, हजुरको नेतृत्व उच्चस्तरीय हुनुपर्छ है, मलाई लाग्छ हजुरको यो कोसिसले सफलता अवश्य मिल्नेछ। उर्मिला राईज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो नेतृत्व होइन, मेरो नेतृत्व होइन क्या, सङ्घर्षले नै नेतृत्व छान्नुपर्छ। 15 अगस्तको कार्यक्रमले अनि त्यो पछाडिको कार्यक्रमले नेतृत्व निर्माण गर्ने हो, त्यो कार्यक्रमहरूले निर्णय लिने हो कसको के भूमिका हुन्छ यो नौलो सङ्घर्षमा, होइन? कसले बौद्धिक भूमिका निभाउँछ, होइन? कसले कस्तो भूमिका निभाउँछ, कसले रणनैतिक कूटनैतिक भूमिकामा को बस्छ भन्ने विषय हो यो चाहिँ। यो चाहिँ सङ्घर्षले तय गर्छ। मैले साथीहरूलाई यति बेला म ग्रेसीजीलाई सम्झिँदैछु, उहाँले नयाँ निर्माण पार्टी यस्तो भन्नुहुँदै थियो समितिसँग के मेरो मतभेद केही छैन। मेरो एउटा मतभेद छ, सल्लाहले सङ्गठन नबनाऊ, सङ्घर्षले सङ्गठन बनाओस्। सङ्गठनले जन्माएको सङ्घर्ष अनि सङ्घर्षले जन्माएको सङ्गठनमा आकाश पतालको फरक छ। ग्रेसीजीलाई म भन्न चाहन्छु, तपाईँहरूले सङ्घर्ष गर्नुभयो पहिला, सङ्गठन तपाईँको बादमा बन्यो। सङ्गठन टिकाउ छ तपाईँहरूको, सङ्गठनमा इमान्दारिता छ, सङ्गठनमा सङ्कल्प छ, किनभने तपाईँको सङ्गठन चाहिँ एचपिइयु चाहिँ सङ्घर्षले जन्माएको सङ्गठन हो। तपाईँहरूको सङ्गठनले चाहिँ सङ्घर्ष जन्माएको होइन, तपाईँहरूको सङ्घर्षले सङ्गठन जन्माएको। म जातिगत अनि क्षेत्रीय मुद्दाको सम्बन्धमा, हाम्रो सङ्घर्षको सम्बन्धमा पनि सङ्घर्षले सङ्गठन जन्माओस् भन्छु। भोलि यो सङ्गठनले यो हामीले यो सुरु गरेको 15 अगस्तदेखि सुरु गरेको नौलो सङ्घर्षले जुन जुन कुरोलाई जन्म दिँदै जान्छ राम्रो कुरोहरूलाई, त्यो राम्रो कुरोहरूलाई हामीले आत्मसात गर्दै जानेछौँ है। लतिफ घिसिङ दोषी त्यो दिन खदा अर्पण माल्यार्पण के हुँदैन, खै भुइँ मान्छे, सबै भुइँ मान्छे। हजुर लतिफजी, मेरो विषयमा समर्थन दिनुभयो, धेरै धेरै धन्यवाद। Time for comprehensive politics, let the people of all age will for the new beginning and struggle for prosperity and के लेख्नु भएको, prosperity and ओ गयो नि तल, prosperity and let's support बिक्रमआदि sir. Kshitij Rai भाइ, यो it's not about बिक्रमआदि Rai, it is all about our common goal, होइन? हाम्रो सामूहिक उद्देश्य अनि लक्ष्यको विषय हो यो चाहिँ। यो विषय मेरो नेतृत्वको मलाई समर्थन दिनुपर्ने विषय होइन है। तपाईँलाई मैले समर्थन न, यो तपाईँको विषयमा मैले प्रतिक्रिया, नकारात्मक प्रतिक्रिया दिएको होइन, तर त्यसलाई अझै मैले परिमार्जित बनाएको। समर्थन दिनुपर्छ बिक्रमआदिलाई होइन, तर कजलाई। धेरै धेरै धन्यवाद भाइ। 100% यथार्थ कुरा भन्नुभयो विक्रम भाइले, मिलेर काम गर्यो भने हुन्छ नि त एकबद्ध भएर। हजुर धेरै धेरै धन्यवाद जित नारायण छेत्री दाजु। गोर्खाल्यान्ड हुन्छ भाइ, गोर्खाल्यान्ड हुन्छ भाइ लेख्नु भएको थियो एकजना भाइले, म त्यो खोज्दै because 92 8th schedule our Nepali language. Dipraj भाइ, यो चाहिँ कोठाभित्र बसेर गहकिलो चिन्तन गरेर चर्चा गरेर बौद्धिक निष्कर्षमा पुग्नुपर्ने विषय तपाईँले ल्याउनु भयो। यो सर्वसाधारणको यो मेरो एउटा लाइभ सेसन हो, कम्युनिकेसनको यो हो। तपाईँले बौद्धिक कुरा राख्नुभयो, बौद्धिक सहभागिता तपाईँको चाहिने रहेछ, तपाईँ टेबलमा आउनुपर्छ है। यो बौद्धिक चर्चा अहिले यहाँ गऱ्यो भने फेरि लामो हुन्छ क्या। तपाईँलाई यो बौद्धिक विचार तपाईँले राखिदिनु भयो, त्यसको निम्ति धन्यवाद। गोर्खा भावेजीले भन्नुहुन्छ, बाङदेलज्यूले 15 अगस्तको कार्यक्रम प्रचार गरेको 17-18 दिन भइसक्यो, अनि आज अचानक नयाँ पार्टी निर्माण समितिले 9 तारिकको कार्यक्रम घोषणा गर्नु अलिकति इन्सेक्योर भएर कम्पिटिसन गरेको जस्तो लाग्यो, जस्तो लागेन। गोर्खाल्यान्ड माग्ने सबैको अधिकार छ, तर उहाँहरूको कार्यक्रम 15 तारिक बाद गरेकोबाट सबैजनाले साथ दिने नै थियो होला। भावेशजी, अब तपाईँको राजनीतिक अड्कल, त्यसको म सम्मान गर्छु, तर अहिलेको जुन चाहिँ परिवेश छ त्यो परिवेशमा हामीले चाहिँ कमसेकम जुन नौलो सङ्घर्षको सपना देख्दैछौँ तपाईँ हामीले, त्यो सपनामा हामीले आन्तरिक प्रतिस्पर्धा र आन्तरिक कलाहरूलाई ठाउँ नदिउँ, म त्यही भन्छु। हेर्नुहोस् है, उहाँहरूले राख्नुभयो, राम्रो, नराम्रो होइन त्यो कुरो, उहाँले राख्नुभयो। म भ्याएछु भने म जान्छु। मेरो तपाईँलाई थाहा छ, धेरै अगाडिदेखि मैले प्रचार गरेको, म आज पनि घरमा छुइनँ, हरेक दिन म इन्गेज छु, र पनि समय पाएछु भने उहाँहरूको कार्यक्रममा म हुनेछु, होइन। उहाँहरूको इन्टेन्सन राइट हो भने I feel so, होइन। म त अलिकति स्पिरिचुअल एउटा लाइफ पनि जिउने मान्छे हो म। मेरो लाइफको, मेरो जीवनको एउटा हिस्सा अलिकति आध्यात्मिक पनि छ। त्यो आध्यात्मिक पाटोबाट हेर्दा उहाँहरूको उद्देश्य सही हो भन्ने विश्वास मैले साँचेको छु। भावेशजी, तपाईँ हामीले हाम्रो नौलो सङ्घर्षको अभियन्ताहरूले है, हामीले कुनै पनि कुरोलाई वर्तमान घटिरहेको राजनीतिक घटनाक्रमलाई अब दोस्याउनु छोडेर अब तपाईँ हामी चाहिँ अलिकति सकारात्मक भइदिउँ न। त्यति जाँदा, त्यति सकारात्मक भइदिँदा कसको के जान्छ र, होइन? तपाईँ मेरो के जान्छ र? भावेशजीलाई तपाईँको विचार राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। अनि मैले पनि त्यसमा प्रतिक्रिया दिएँ, आशा छ तपाईँले मेरो प्रतिक्रियालाई स्वीकारिदिनु भयो होला भन्ने। चेतनाको राजनैतिक सुरुवात हुनेछ भन्ने आशा सोचेको छु, साँचेको छु। मेरो पनि उपस्थिति अवश्य हुनेछ। विकास चामलिङ राईज्यूलाई मुरी मुरी धन्यवाद। चेतनाकै कुरो छ खासमा विकासजी, कुरा चाहिँ चेतनाकै छ, होइन? अब एउटा कुरो पनि तपाईँले भनिहाल्नुभयो, मैले पनि कुरा खोल्नै पर्ने भयो विकासजी। यो कार्यक्रमको पछाडि म त्यो दिनको सर्वसाधारणको सभामा एउटा प्रस्तावना राख्दैछु। एउटा आन्दोलन, नौलो आन्दोलनको, नौलो सङ्घर्षको एउटा पाटो चाहिँ हुनेछ गोर्खा सचेतना सत्सङ्ग। त्यसमा विज्ञ व्यक्तिहरूलाई ल्याएर हाम्रो पुरानो राजनीतिक त्यो घाउ खटिराहरू जाति पार्नको निम्ति राम्रो राम्रो विचारक, राजनीतिक विचारकहरू हाम्रै क्षेत्रको हाम्रै मुद्दामा अल्झिएर बसेको वयोवृद्ध अनुभवी व्यक्तिहरूलाई यो डिटक्स गर्नको लागि, हाम्रो घाउ खटिरो ठिक गर्नको निम्ति, मातलाई, पुरानो राजनीतिक मातलाई उतार्नको निम्ति गोर्खा सचेतना सत्सङ्ग कार्यक्रमको पनि एक ठाउँमा घोषणा गर्नेछौँ। म प्रस्तावना राख्नेछु। त्यसको कार्यक्रमको अवधारणा, उद्देश्यहरू सबै कुराहरू हामी चर्चा गर्नेछौँ त्यही दिन, सायद मेरो प्रस्तावना पारित हुन सक्यो भने। धन्यवाद विकास चामलिङ राईज्यू तपाईँको यो अमूल्य प्रतिक्रियाको निम्ति। उदयराज छेत्री, गोर्खाल्यान्ड जहाँबाट पाइन्छ, पाउने जग्गामा बस्नेहरूले नदिने जस्तो देखिन्छ। दिने नदिने भन्ने कुरो होइन उदयराजज्यू, संविधानले त दिन्छ नि, संविधानमा प्रावधान छ नि, होइन? अलग राज्यको धेरैवटा प्रावधान छ नि त। अनि हामीले संविधानलाई हेरेर चाहिँ सङ्घर्ष गर्ने हो। त्यो संविधानले चाहिँ सरकारलाई दिनु मजबुर गर्छ, दे भनेर क्षमता दिन्छ। सरकारलाई दिनु मजबुर बनाउने तर्क चाहिँ हामीसँग हुनुपर्छ, किन सरकारसँग के छ, त्यो क्षमता छ संविधानले दिएको। त्यो मुठीमा बन्द छ हाम्रो गोर्खाल्यान्ड, मान्नुहोस्, संविधानले मुठीमा बन्द गरिदिएको छ गोर्खाल्यान्ड, हाम्रो गोर्खाल्यान्ड, हाम्रो अलग राज्य। अब त्यो मुठीलाई खोल्नु कसरी मजबुर बनाउने हामीले, त्यो चाहिँ तपाईँ हाम्रो सङ्घर्ष अनि रणनीतिमा फरक पर्ने कुरो हो। कुरा बुझ्नुभयो होला। सरकारले, संविधानले भारत सरकारको मुठीमा बन्द गरेर राखिदिएको छ गोर्खाल्यान्ड, छ मुठीभित्र छ केन्द्र सरकारको। अब त्यो मुठी कसरी खोल्नु लगाउने, त्यो चाहिँ तपाईँ मेरो सङ्घर्षले तय गर्ने कुरा हो, तपाईँ मेरो रणनीतिले, तर्कले तय गर्ने कुरा हो, है त। चेतनाको राजनीति सुरुवात हुनेछ, विकासजीलाई धन्यवाद। पोजिटिभ थट राख्यो भने गोर्खाल्यान्ड हुन्छ, बट स्ट्रगल चाहिँ स्ट्रङ हुनुपर्छ। यस, राइट हो जोसेफज्यू। सरकारसँग बात गर्नुहोस्, किन जनतालाई सुनाउनु? विशाल सुब्बा, सरकारले बोलायो भने जान्छु नि विशालजी बात गर्नु, सरकारले बोलायो भने अवश्य जान्छु, तर्क पनि राख्छु। तर सरकारले चाहिँ त्यति बेला बोलाउँछु भनेको छ जति बेला तिमीहरूले सङ्घर्ष गर्छौ, जति बेला लाग्छ हामीलाई यिनीहरूलाई त बोलाउनै पर्नेछ भनेर त्यति बेला बोलाउँछु भनेको छ। मैले कति बेला बोलाउने भनेर सोधेको, सङ्घर्ष गर्न, हामीलाई महसुस गर न तिमीहरूको सङ्घर्ष कति महत्त्वपूर्ण छ देशको निम्ति भनेर, होइन? तिमीहरूको सङ्घर्ष यस्तो होस् कि हामीलाई बोलाउनु मजबुर बनाऊ, त्यति बेला बोलाएर बात राख भनेको छ। त्यही भएर सङ्घर्षको कुरा गरेको, जनतालाई सुनाएको होइन मैले, म पनि जनतै हुँ, मेरो विचार साझा गरेको है। विशालजी नरिसाउनु ल। गोविन्द प्रधान, हामी तराईबाट क्युआरबाट सहयोग पचर्नु गर्दछौँ। बुझिनँ गोविन्दजी तपाईँको। हजुर, क्युआरमा समस्या छ, भोलिदेखि हुने छैन क्युआरमा समस्या।
नयाँ पार्टी निर्माण समितिको 9th गोर्खाल्यान्डको नारा जुलुस निकाल्ने अरे त आज मिडियामा देखेको सर्वसाधारण पब्लिक जेन्जीहरूलाई म पन दिनु भएको उता राजनीतिक पार्टीको प्रोग्राम हो, पछि गएर धोकेबाज नेता बन्ने त होला। मलाई यो चाहिँ थाहा भएन को कसको प्रश्न हो यो, मलाई त्यस्तो म ठोकेर भन्न सक्दिनँ कसैको अन्यको विषयमा अहिले फिलहाल। बाङदेलज्यूले 15 ठिक हो, त्यस्तो होइन मित्र, हामी सबै समन्वय गरेर नै कार्यक्रम गर्नेछौँ। एक दुई घरको आमा बुवा बाजे बोजूलाई घरको युवाले यो सबै चिज सम्झाउनु बहुत जरुरी छ। फर्स्ट अफ अल चाहिँ सौरभ राईजीले ठिक कुरा गर्नुभयो। पुराना राजनीतिका धुरन्धर घर घरमा बसेका उहाँहरूलाई पुरानो राजनीतिक शैलीले जक्डेर राखेको छ, पुरानो राजनीतिक प्रथाले जक्डेर राखेको छ, जुन प्रथाको कुनै भ्यालिडिटी नै छैन अहिले। मैले नौलो सङ्घर्ष किन भन्दैछु त? नौलो भनेको नयाँ नयाँ किन सङ्घर्ष चाहियो? पुरानोलाई निरन्तरता दिँदा हुन्थेन र? हुन्थेन। पुरानो शैलीको सङ्घर्षले के गर्यो? कैयौँ दाजुभाइ जेल गए, सैकडौँ दाजुभाइ विस्थापित भए, हजारौँ सयौँ सैकडौँ घरहरू उजाडिए, हामी आफै आफ काटाकाट भयौँ, दुश्मनी भयो हाम्रै बिचमा, कति शहीद भयो, असङ्ख्य शहीद भए। उपलब्धि यो पुरानो शैलीको पुरानो प्रथा अन्तर्गत गरिएको सङ्घर्ष, उपलब्धि शून्य छ। त्यस कारणले गर्दा नौलो सङ्घर्ष भनेको है। बोजू बाजेले बुझ्नुपर्ने कुरा, ठिक कुरा गर्नुभयो तपाईँले। मैले सबैको प्रश्नहरू पढ्नु भ्याइरहेको छैन, तपाईँहरूलाई म क्षमा माग्न चाहन्छु। गोविन्द प्रधान ल कता कता जान थाल्यो। सर, यदि सरकारले जिटिए भन्दा माथिको कुनै व्यवस्था दियो भने तपाईँसँगै मैले पनि सोचेको यो गोर्खाल्यान्डको माग के हुन सक्ला? कारण हेर्नुहोस्, जिटिए भन्दा माथिको तलाको भन्नु हुँदैन, हामीले मागेको अलग राज्य हो। हामीले मागेको चाहिँ देखेको सपना चाहिँ अलग राज्यको, हामीले अलग राज्यको वकालत गर्ने हो। जिटिए भन्दा माथिको व्यवस्था कस्तो व्यवस्था, कुन प्रावधान अनुरूप, कति क्षमता भएको, कति स्वायत्तता भएको, त्यसको प्रादुर्भाव हैन, त्यसको रिपर्कसन भन्छ नि, हाम्रो समाजको सामाजिक ढाँचामा कस्तो पर्न जान्छ, त्यसको आर्थिक होइन नोक्सानी, फाइदा, यो सबै कुरो चर्चा गर्नुपर्छ। तर हाम्रो मुद्दा त्यो जिटिए भन्दा माथिको भन्ने हाम्रो मुद्दा होइन। हाम्रो मुद्दा भनेको अलग राज्य गोर्खाल्यान्ड होइन त। पहाड तराई दोषले देखेको सपना भनेको एउटा राज्य जसको नाम चाहिँ गोर्खाल्यान्ड, त्योभन्दा माथि तल कुरा छैन यहाँनिर। यहाँ फेसबुकमा गोर्खाल्यान्ड हुन्छ भनेर सोध्ने पनि छ। म भन्छु गोर्खाल्यान्ड हुन्छ होइन, बनाउनु पर्छ जस्तो लाग्छ। गोविन्द प्रधानले ठिक जवाब दिनुभयो। अहिलेको मित्रलाई यही जवाब मेरो पक्षबाट पनि। जति नै जिते पनि सम्झाए पनि, जताए सम्झाए पनि बुझ्ने चाहिँ कसले दा बुझ्छ, बुझाउनु पर्छ। उकुस मुकुस भएको छौँ नि, आउँदैछौँ, ग्यामन ब्रिज हुन्छ विनोदजी, राम्रो सोच छ गोर्खाको लागि, जहाँ इच्छा त्यहाँ उपाय। हजुर रुमदालीज्यू, अरू जेसुकै होस् म आउँछु। अरुण छेत्रीज्यूलाई धन्यवाद। मलाई यस्तो यस्तो प्रकारको विचारधारा मनपर्छ, अरू जेसुकै होस्, मेरो जिम्मेवारी हो नि। अरुणजीले जे भन्नुहुँदैछ यो छोटो छ, तर यो चिजबाट हामीले सिक्नुपर्ने हुन्छ। मैले पनि कसैले पो घोषणा गर्छ कि, कसैले पो अब नौलो सङ्घर्षको अथवा नौलो आन्दोलनको घोषणा गर्छ कि, मैले पनि आश गरिरहेको भए यो नौलो आन्दोलन नौलो सङ्घर्ष भन्ने कुरो उच्चारणै हुने थिएन। अहिलेसम्म हामी के हुन्थ्यौँ, खुट्टा तानातान, गाली गरागर हो, गाँड कोराकोर। अब त्यसमा मै पनि भुलिरहेको भए म पनि त्यस्तै हुन्थ्यो होला, म पनि त्यस्तै हुन्थ्यो होला, त्यही परिवेशमा बगेर जान्थ्यो होला। म पनि अलग सोच्नु जरुरी छ। म चाहिँ गर्छु होइन, म साथ पाउनु नपाउनु अलग कुरा हो, मेरो जिम्मेवारी चाहिँ पुरा गर्छु भनेर आफूले कर्तव्य बोध गरेपछि चाहिँ कुरा सजिलो बन्दै जान्छ क्या। तपाईँ हामीले एक एकजनाले चाहिँ कर्तव्य बोध गरौँ न, जाति अनि क्षेत्रप्रति, माटोप्रति, अरूको चिन्ता नगरौँ। हामीले जनताले नै भन्छ जनता नै इमान्दार छैन भनेर, फेरि भन्ने पनि जनतै हुन्छ। तपाईँ पनि त्यो मध्ये एक होइन र, तपाईँ चाहिँ इमान्दार भइदिनु न। तपाईँले 10 जनालाई प्रेरित गर्नुहोस्, 10 जनालाई प्रेरणा दिनुहोस् इमान्दार बन्नको निम्ति। जनताले जनतालाई इमान्दार छैन भन्दै के हो र त्यो त? त्यो त ऐनामा हेरेर आफूलाई थुके जस्तो भएन र। त्यस्तो नगरौँ न, हामी इमान्दार छौँ, सबै इमान्दार बन्ने कोसिस गर्दैछौँ कतिले, होइन? यो प्रकारको नि। दाजु मलाई लाग्छ अबको सङ्घर्ष सम्पूर्ण समुदायलाई साथमा लिएर अघि बढ्नुपर्छ। गोर्खा आदिवासी कोचे मेचा यो अवश्य, यो एक ठाउँमा छँदैछ। तपाईँले सही कुरा गर्नुभयो सुरज तामाङ गुरुङजी। र अब यो प्रश्नहरू अलिकति छेउमा राख्दै मैले जति कुराहरू अहिलेसम्म घोषणा गर्दै आएको छु त्यो कुराहरूलाई माथिदेखि तलसम्म, तलदेखि माथिसम्म छेउकुना केही नछुटाइकन हेरेर चिन्तन गरेर तपाईँले जसरी साथ दिनुभएको छ, तपाईँहरूको आर्थिक सहभागिता आजसम्म मैले देखेँ, सराहनीय छ। मेरो विचारलाई बुझिदिनु हुँदैछ, सराहनीय छ, होइन? हामी अनुशासित बनेर अलग राज्यको मागलाई प्रभावशाली ढङ्गमा दिल्ली पुर्याउन सक्छौँ, यो मेरो विश्वास हो, होइन? बौद्धिक, आर्थिक, शारीरिक सहभागिताले हाम्रो आन्दोलन बलियो बन्छ, हाम्रो सङ्घर्ष बलियो बन्छ, यो मैले बुझेको छु, होइन? अध्ययन, अनुभव अनि अनुशासन, यो तीनवटा तत्त्वहरूले हामीलाई मद्दत गर्नेछ हाम्रो नौलो सङ्घर्षलाई साँच्चै नौलो बनाउनुमा, साँचो महिनामा नौलो बनाउनुमा। त्यस कारणले गर्दा कसै पनि मित्रहरूले, साथीहरूले, दाजुभाइ दिदीबहिनीहरूले, काका काकी, मामा माइजू, कसैले पनि मेरो यो आह्वानलाई पूर्वग्राही दृष्टिकोणले नहेरिदिने म आग्रह गर्न चाहन्छु। तपाईँको यो मेरो घोषणाप्रति कुनै पूर्वाग्रह छ भने, होइन, त्यसको आधारहरू हेर्नुहोस् तपाईँहरूले। बिक्रमआदिले सत्ता सङ्घर्ष गरेको छैन अहिलेसम्म। बिक्रमआदिले एउटा पार्टीमा बसेर सत्ता सङ्घर्ष गरेको छैन। पार्टीमा जब थियो तब पनि मुद्दा नै थियो, माटोकै मुद्दा थियो, 5 डेसिमल यो पार्टीबाट निस्केर एक्लै पनि लड्यो, माटोकै लागि लड्यो। अनि मेरो राजनीतिक पृष्ठभूमिलाई मध्यनजर राखेर तपाईँहरूले मेरो आह्वानलाई पनि हेरिदिनु होला। बिक्रमआदि राईले सत्ता सङ्घर्ष अहिलेसम्म गरेको छैन। हामी सत्ता सङ्घर्षको राजनीतिदेखि बाहिर निस्किनै पर्छ। म कुनै पार्टी विशेषलाई दोषाउँदिनँ, तर हाम्रो अहिलेको माहौलले, हाम्रो अहिलेको परिवेशले अनि हाम्रो अहिले 10-20 सालको, पछिल्लो 10-20 सालको, होइन, 20-25 सालको जुन राजनीति छ त्यसले हामीलाई सत्ता सङ्घर्ष भन्दा माथि कहिले सोच्नु दिएन। गिने चुनेको दुई चार व्यक्तिहरूले एकदमै इमान्दारितापूर्वक अलग राज्य भन्यो होला, होइन? उनीहरूको भन्ने तरिका सही थियो, गलत थियो, उनीहरूको तर्क कमजोर थियो, बलियो थियो भन्ने कुरो अलग हो। जस्तै अब इमान्दार तरिकाले गोर्खाल्यान्ड भन्ने व्यक्तिमा हामीले जान्दा हाम्रो सङ्घर्षको क्रममा मदन तामाङ सर हुनुहुन्थ्यो, उहाँ रहनु भएन। अब अहिले म इमान्दार तरिकाले म उहाँहरूको तर्कहरू चाहिँ मान्दिनँ है, उहाँले राखेको तर्क मान्दिनँ, तर उहाँले जुन गोर्खाल्यान्ड भनेर माग उठाउनुहुन्छ त्यसमा इमान्दारिता देख्छु। तर्कलाई चाहिँ उहाँको म भ्यालिडिटी दिन सक्दिनँ। उहाँको नाम हो किशोर प्रधान। उहाँले जब गोर्खाल्यान्ड भन्छ त्यसमा म इमान्दारिता महसुस गर्छु, तर उहाँको तर्कलाई चाहिँ म अब त्यसरी के भन्नु, त्यो तर्कहरूले गर्दा चाहिँ केन्द्र सरकार बाध्य बन्छ भन्ने चाहिँ विश्वास राख्दिनँ। उहाँहरूले जब गोर्खाल्यान्ड भन्नुहुन्छ, किशोर प्रधान दाजुले इमान्दारितापूर्वक भन्नुहुन्छ, यो चाहिँ म पुरै ठोकेर भन्न सक्छु, कुनै शङ्का लाग्दैन उहाँको गोर्खाल्यान्ड भनाइ पछाडिको इमान्दारितामा। तर्क अलग कुरा हो, फेरि तर्क चाहिँ अलग कुरा हो, त्यो तर्क एक ठाउँमा छोडिदिउँ। यस्ता दुई चार व्यक्तिहरू चाहिँ निस्क्यो होला, तर हामीले त्यस्ता व्यक्तिहरूलाई पनि चिनेनौँ, होइन? गोर्खाल्यान्ड त सबैले भन्छ हो, अनि सही आवाजले हामीले अगुवा बनाएर अगाडि बढ्यौँ भने, अनुशासित बनेर हामी लक्ष्यमा पुग्छौँ। यो मेरो व्यक्तिगत अनुभव हो।